सर्वप्रथम परमेश्वरलाई धन्यवाद अनि प्रभु येशू ख्रीष्टको नाममा ख्रीष्टका जनहरूमा फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। अनि म फेरि पनि हजुरहरूको सामुने एउटा वचन है ल्याउन मन लाग्यो। म यहाँ पढेर सिक्दै थिएँ है, अनि केही कुरा मलाई चाहिँ भित्रैबाट अगुवाई भयो अनि म यो वचन, जीवित वचनलाई हजुरहरूको सामुने मलाई ल्याउन मन लाग्यो। अनि मैले यो श्रीमान श्रीमती प्रेमको विषयमा धेरै सुने, श्रीमान श्रीमतीको प्रेमको विषयमा धेरै सुने। चाहिँ छोरी मान्छे श्रीमतीलाई प्रेम गर, श्रीमानलाई आदर गर हैन, यो कुरामा मैले धेरै वचन सुने। तर यो विषयमा मैले अहिलेसम्म वचन यो विषयमा वचन सुनेकै छैन। तर आज सुन्न पर्ने वचन यो विषयमा मैले वचन सुनेकै छैन। तर आज हामी सिकौँ हामी के यो के चाहिँ परमेश्वरले येशू ख्रीष्टले के भन्नुभएको छ यो विवाह विच्छेदको विषयमा, विवाह विच्छेदको विषयमा येशूले के भन्नुभएको छ। मर्कुस 10 मा यहाँनिर यस्तो भन्नुभएको छ, आउनुहोस् हामी पाठ गर्नेछौँ। त्यस ठाउँलाई छोडेर यर्दन नदीको पारी यहुदियाको इलाकामा येशू जानुभयो र भिड उहाँ कहाँ भेला भयो अनि उहाँको रीति अनुसार तिनीहरूलाई फेरि उहाँले शिक्षा दिनुभयो। र फरिसीहरू उहाँ कहाँ आएर उहाँलाई परीक्षा गरी सोधे, के कोही मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्नु न्यायगत छ? जस्तै यहाँ फरिसीहरूलाई थाहा थियो, किनभने मोसाको व्यवस्थामा छ। अनि यहाँ 3 आएर येशूले अनि 3 आएर उहाँले तिनीहरूलाई जवाब दिनुभयो। येशूले जवाब दिनुभयो, मोसाले तिमीहरूलाई के आज्ञा दिएका छन्? येशूले सोध्नुभयो। तिनीहरूले, जुन फरिसीहरूले भने, एउटा त्यागपत्र लेखेर मानिसले आफ्नी पत्नीसँग विवाह विच्छेद गर्न सक्छ भनी मोसाले अनुमति दिएका छन्। अनि हाम्रो क्रिस्चियन जगतमा पनि कति विवाह विच्छेद हुन्छ, डिभोर्स गरेर अर्को बिहे गर्न मिल्छ भन्ने कति कुराहरू हामी पाउँदछौँ, सुन्दछौँ, हामी देख्दा पनि छौँ। कतिको डिभोर्स गर्छन् अनि भएन भनेर अन्त विवाह गर्छन्। यो कुरामा चाहिँ बाइबल एकदमै मनाइ गर्दछ, बाइबलले एकदम मनाइ गर्दछ। अनि चाहिँ अब विवाह भयो होइन, अब विवाह भइसक्यो, अब मलाई मन परेन, अथवा केटाले केटी मन परेन, केटीले केटा मन परेन भनेर चाहिँ के गर्छौँ, विवाह विच्छेद गर्छौँ। विवाह विच्छेद गरेर फेरि डिभोर्स गरेर अर्को बिहे गर्न भइहाल्छ। फेरि घोडा टेक्यो, प्रार्थना गर्यो, पश्चाताप गर्यो, 10 दिन उपवास, 40 दिन उपवास बस्यो, पाप क्षमा भइगयो। त्यस्तो प्रकारले गइरहेको छ क्रिस्चियन समाजमा, त्यस्तो प्रकारले गइरहेको छ। तर बाइबलले यसको अनुमति दिँदैन, बाइबलले यसको अनुमति दिँदैन। म अहिले फेरि यो वचन मार्फत आउनेछु। बाइबलले चाहिँ के भन्दछ यो विवाह विच्छेदको विषयमा है, अनि यो विषयमा चाहिँ के भन्दछ। अनि यहाँनिर 5 मा गएर तर येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका हृदयको कठोरताले गर्दा उनले तिमीहरूलाई यो आज्ञा लेखिदिए। कठोरताले गर्दा यी आज्ञा, तिमीहरू कठोर, उनीहरूको हृदय कठोरता, परस्त्रीसँग जाने, अर्को विवाह गर्न मन लाग्ने, अर्को विवाह गर्ने है, हरेक कुराहरू के गरिरहेको थियो, उनीहरूको कठोरताले गर्दा चाहिँ यिनीहरू यस्तो छ, तर यिनीहरूलाई चाहिँ यो आज्ञा दिउँ भनेर त्यो पत्र लेखिदिए, ती आज्ञाहरू लेखिदिए। 6 मा, तर सृष्टिको आरम्भदेखि, सृष्टि सुरु भएकोदेखि, जुन सृष्टि सुरु भएकोदेखि यसले भन्नुभएको छ, तर सृष्टिको आरम्भदेखि परमेश्वरले तिनीहरूलाई, कसलाई? श्रीमान श्रीमतीलाई, तिनीहरूलाई, श्रीमान श्रीमतीलाई, तिनीहरूलाई नर र नारी गरी बनाउनु भयो, नर र नारी गरी बनाउनु भयो। यसकारण मानिस आफ्ना बुवा र आमालाई छोडेर आफ्नी पत्नीसँग मिलिरहन्छ। उनीहरू एकै शरीर भएको कारण उनीहरू मिलिरहन्छन्, तर ती दुईजना एउटै शरीर हुनेछन्। तिनीहरू फेरि दुई होइनन्, तर एउटै शरीर हुन्छन्। जब नर र नारी, जब परमेश्वरको स्वरूपमा बनेर नर र नारी बनाउनु भयो, त्यही बेलादेखि चाहिँ उनीहरू के भए? एउटै शरीर भए। उनीहरू सबैलाई त्यागेर उनीहरू छुट्टै बस्छन्, उनीहरू एउटै शरीर हुन्छन्। हामीले यसरी जान्दछौँ। अनि यहाँनिर चाहिँ फेरि 9मा, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्, मानिसले नछुटाओस्। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्। अनि कति चाहिँ के छ भने मान्छेले छुटाउँछन्, डिभोर्स गरिदेऊ, के हुँदैन, डिभोर्स गरिदेऊ, त्यस्तोसँग नबस, त्यस्तोलाई नराख। अनि श्रीमानलाई उक्साउने, श्रीमतीलाई उक्साउने त्यस्तो मान्छे पनि हुन्छन्। त्यस्तो मान्छेलाई नि परमेश्वरले ठुलो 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 दण्ड दिनुहुन्छ परमेश्वरले। किनभने परमेश्वरले यहाँ के भन्छ, यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ मानिसले नछुटाओस्। परमेश्वरले जोड्नु भएको कुरा छुटाउने मानिसको हो। एउटा शरीरलाई छुटाउने मानिसको हो। त्यसलाई डिभोर्स they they, त्यसलाई डिभोर्स गरेर अर्को बिहे गर, यो भन्दा राम्रो तैँले पाउँछस्, यो भन्दा तैँले असल पाउँछस्। केटीलाई भन्छ, श्रीमतीलाई भन्छ यो भन्दा राम्रो श्रीमान पाउँछ, श्रीमानलाई भन्छ यो भन्दा राम्रो श्रीमती तैँले पाउँछस्, यस्तोसँग बस्नुभन्दा त छुट्टी जा। मिलाप गर्नुपर्छ। बाइबलले भन्छ धन्य हुन् तिन जो मेलमिलाप गराउनेहरू, जो परमेश्वरको सन्तान चाहिँ भनिनेछन्, ठहराइनेछन्, कहलिनेछन्। मेलमिलापमा जानुपर्छ। यो होइन कि फुट छुट्टी जा छुट्टी जा होइन। प्रार्थना गर, पश्चाताप गर, उपवास बस। तिमीहरूको सम्बन्धमा तिमीहरू चाहिँ एकसाथमा प्रेममा बाँध। तिमीहरू जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ। तर यहाँ त मतलब छैन, जग हालिदिएछ, उक्साइदिएछ, फुट ल्याइदिएछ, तिमीहरू यो भएन त्यो भएन, न्याय गरिदिएछ। आफ्नो घरमा के छ थाहा छैन, न्याय गरिदिएछ, छुटाउन खोजेछ। अस्ति म एउटा चाहिँ प्रोग्राममा गएको थिएँ, त्यहाँ चाहिँ के भन्दै हुनुहुन्थ्यो भने एउटा क्रिस्चियन मानिस हुनुहुन्छ अरे, उहाँको काम हो अरे कि खालि डिभोर्स गराउने, उहाँको काम हो अरे डिभोर्स गराउने, एकअर्कालाई छुटाउने उहाँको कामै हो अरे, जो क्रिस्चियन हुनुहुन्छ। आज हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ, यदि कुनै मान्छेको डिभोर्स हुन लागेछ, कुनै मान्छेलाई चाहिँ डिभोर्स चाहिँ भएर हुन खोजेको छ भने बरु तिनीहरूको निमित्त प्रार्थना गर्ने हो। हामी गएर चाहिँ आगो लगाइदिने होइन, हामी गएर चाहिँ तिनीहरूलाई भडास दिने होइन, तिनीहरूलाई यो वचन दिलाउने हो कि हेर येशूले के भन्नुभएको छ विवाह विच्छेदको विषयमा, के तिमीहरूले बाइबल पढेका छौ? बरु तिनीहरूलाई चाहिँ भनिदिने हो, तिनीहरूलाई सम्झाइदिने हो, बुझाइदिने हो। आज हामीले जान्न पर्ने हुन्छ, हामी छुटाउन मिल्दैन। हामीले भोलि परमेश्वरको सिंहासन अगाडि बस्दाखेरि हामीले के जवाब दिने? मैले बनाएको नर र नारी मैले गरेको, तैँले कहिले, तैँले किन छुटाइस् यिनीहरूलाई, तैँले किन आगो हालिस् यिनीहरूको जीवनमा, तैँले किन चाहिँ पर्दा हालिदिस् यिनीहरूको जीवनमा, तैँले मेलमिलाप गरेर मेरो सन्तान हुनुपर्ने ठाउँमा त कसको सन्तान भइस्? येशूले तिमीहरू कसका सन्तान हो? तिमीहरू शैतानका सन्तान हो भन्दैछ येशूले। किन त? तिनीहरूको कामले गरेर, तिनीहरूको है, तिनीहरू यस्तै फुडहरू गरेर परमेश्वरको आज्ञा नमान्ने भएर चाहिँ तिमीहरू दियाबलसका सन्तान हौ येशूले भन्नुभएको। परमेश्वरको सन्तान भए त मेलमिलाप गराउनु पर्छ, जग हाल्ने होइन, जग हाल्ने होइन।
अनि 10मा, घरमा हुँदा चेलाहरूले फेरि यस विषयमा येशूलाई सोधे। यो अब व्यवस्थाले त्यो मोसाले लेखेको कुराहरूमा मानिस अहिले पनि चल्छन्, होइन? हुन्छ, विवाह विच्छेद गरौँ, बिहे गर्नुहुन्छ, तर गलत। यहाँ बाइबलले के भन्छ, विवाह विच्छेद गरेपछि के हुन्छ र कसो हुन्छ, यहाँ येशूले भन्नुभएको छ। 10मा, घरमा हुँदा चेलाहरूले फेरि यस विषयमा येशूलाई सोधे। उनीहरू कन्फ्युज थिए, के हो कसो हो भनेर कन्फ्युज भएर घरमा आउँदा येशूलाई प्रश्न सोधे। यही विषयमा, विवाह विच्छेदको विषयमा फेरि सोधे। 11मा, उहाँले तिनीहरूलाई भन्नुभयो, जसले आफ्नी पत्नीसँग विवाह विच्छेद गरेर अर्कीसँग विवाह गर्छ त्यसले तिनको विरुद्ध व्यभिचार गर्छ, तिनको विरुद्ध व्यभिचार गर्छ। अनि यदि स्त्रीले आफ्नो पतिसँग विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्छे भने तिनले व्यभिचार गर्छे। यहाँनिर कसैले आफ्नो श्रीमतीसँग विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्छ त्यसले आफ्नो श्रीमतीको विरुद्धमा व्यभिचार गर्छ। यहाँनिर यो होइन है, विवाह गरिसकेपछि एकताल छैन व्यभिचार, जिन्दगीभर व्यभिचार। यहाँनिर हामीले बाइबललाई राम्ररी अध्ययन गर्ने हो भने जिन्दगीभर व्यभिचार भइरहन्छ त्यो। अरू मत्ती, मर्कुस, लुकामा यी कुराहरू भनेका छन्, तर यूहन्नाले चाहिँ यो कुरा लेखेका छैनन्। तर मैले अरू मत्तीमा पनि छ, लुकामा पनि छ, तर मैले मर्कुसको एङ्गलबाट यहाँनिर भनिरहेको छु। अनि यहाँनिर के भन्नुभएको छ भने पत्नीसँग जब हामी डिभोर्स गर्छौँ, पत्नीसँग डिभोर्स गर्छौँ नि, अनि डिभोर्स गर्ने साथ बिहे नगरी बस्यो, ठिक, बिहे गर्यो भने व्यभिचार। एक दिन होइन, दुई दिन होइन, हमेसा सदाको लागि चाहिँ त्यो व्यभिचारै नै भइरहन्छ। मैले होइन, बाइबलले भन्छ। यहाँ के भन्दैछ बाइबलले? बाइबलले के भन्दैछ? जसले आफ्नी पत्नीसँग विवाह विच्छेद गरेर अर्कीसँग विवाह गर्छ त्यसले तिनको विरुद्ध व्यभिचार गर्छ, त्यसको विरुद्ध व्यभिचार गर्छ। अनि यसको विषयमा चाहिँ के छ? मान्छेले व्यवस्थातिर सजिलो उता व्यवस्थातिर जान्छन्, खत लेखिदिउँ, वकिल बोलाउँ, ल्याप्चा हानिदिउँ। तर होइन, हामीले यसलाई भन्नु हुँदैन, तर यो कदापि होइन। अनि सुनौ 12मा, अनि यदि स्त्रीले आफ्नो पतिसँग विवाह विच्छेद गरेर अर्कोसँग विवाह गर्छे भने तिनले व्यभिचार गर्छे। श्रीमतीले पनि श्रीमानसँग चाहिँ डिभोर्स लिएर, त्यागपत्र लिएर अरूसँग विवाह गर्छ भने त्यो पनि के भयो? त्यो पनि व्यभिचारै भयो। याद गर्नुपर्ने हुन्छ, व्यभिचार भयो, व्यभिचार भयो। ठुलो डरलाग्दो कुरा हो यो, डरलाग्दो कुरा। कसरी डरलाग्दो कुरा? के पश्चाताप गरे हुँदैन? हुन त यसको विषयमा जज गर्ने म कोही होइन, तर हिब्रूको पुस्तकले भन्दछ, फेरि तिमीहरू पनि जानी जानी पाप गर्छौ भने अब चाहिँ बलिको लागि अब चाहिँ क्षमा छैन, अब कोही पनि बलि हुनेवाला छैन, केही पनि छैन। जानी जानी बाइबल पढेन नै हामीले यो कुरा गर्छौँ भने कुनै पनि अब पापको लागि केही पनि बलि हुनेवाला छैन। एउटा पाप, एउटा खमिर, खमिर भन्ने अखमिर र खमिरको विषयमा म केही पछि समयपछि ल्याउँछु होला। तर यहाँनिर चाहिँ भन्न खोजेको त्यही छ कि अब चाहिँ कुनै पनि श्रीमान श्रीमतीले विवाह विच्छेद गरेर त्यागपत्र दिएर अरूसँग विवाह गर्छ भने व्यभिचारी हुन्छ, त्यो व्यभिचारी भइरहन्छ, व्यभिचारी भइरहन्छ। यो डरलाग्दो पोइन्ट हो यो, श्रीमान श्रीमतीको विषयमा डरलाग्दो पोइन्ट हो। अनि यही विषयमा एउटा उदाहरण छ, एउटा पावलले उदाहरण दिनुभएको छ। पावल हामी जान्दछौँ फरिसीहरू, म हिब्रूको पनि हिब्रू, म चाहिँ बेन्यामिन कुलको म फरिसी हुँ, यदि व्यवस्थाबाट धर्मी ठहरिन्छ भने म चाहिँ एकदम धर्मी हुँ, पावल भन्नुहुन्छ। उहाँ पावलले नै के भन्नुभयो त?
उहाँ पावलले नै के भन्नुभयो त, यहाँनिर रोमीको 7 एउटा विवाहको उदाहरण दिनुभएको छ, तर यसलाई चाहिँ के हो भने व्यवस्थाको विषयमा दिनुभएको हो। तर यो उदाहरण उहाँले व्यवस्थाको मोसाबाट दिन सक्नुहुन्थ्यो, तर मोसाको एङ्गलले दिनु भएन, तर मोसाको विवाहको एङ्गलले दिनु भएन। यहाँ विवाहको एक उदाहरण भनेको छ, तर उहाँ व्यवस्थाको एकदम माहिर पढ्ने मानिस उहाँ हुनुहुन्छ, फरेसी है, एक हिब्रूको पनि हिब्रू, म फरेसी व्यवस्थाको धर्मी पनि एकदम म धर्मी उहाँ भन्नुहुन्छ। तर उहाँले नि यो विषयमा नि मोसाको व्यवस्थाबाट दिनु भएन, किनभने यो व्यवस्थाको विषयको कुरा हो। तर उहाँले चाहिँ के भन्दै हुनुहुन्छ यहाँ हामी पढौँ। हामी चाहिँ 2 देखि पढ्नेछौँ, 7:2 देखि। उदाहरणको लागि एउटी विवाहिता स्त्री तिनको पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छिन्। यहाँ भन्न खोजेको चाहिँ पावलले एउटा स्त्री जब विवाहित हुन्छिन्, पति बाँचुन्जेल आफ्नो पतिसँग कानुनले बाँधिएकी हुन्छिन्। तर यदि तिनको पति मर्यो भने पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छे। यहाँनिर खास यो व्यवस्था र विश्वासकोबाट उदाहरण दिन खोज्नु भएको छ, तर मैले यसलाई विवाहको उदाहरण भएर उहाँले नै मोसाकोबाट दिनु भएन कि अघि हामीले पढ्यौँ येशू ख्रीष्टको जुन विवाह त्यो उयसको जुन विवाह विच्छेदको उहाँले त्यहीबाट लिनुभयो। त्यो भएर मलाई एकदम मन परेर म दिँदैछु। अनि पति सम्बन्धको कानुनबाट तिनी मुक्त हुन्छ। यसै गरेर पति जीवित छँदै तिनी अर्को पुरुषसँग बस्न गई भने तिनी व्यभिचारिणी कहलाइने छिन्। यहाँनिर के भनेको छ, यदि पति जीवित छ, मरेको छैन, यदि उसले छोटपत्रै दिए तापनि, यहाँ लेखेको त छैन उहाँको भनाइ अनुसारले छोटपत्रै दिए पनि बाँचिरहेको छ भने चाहिँ उसले के गर्नेछ, व्यभिचारिणी कहलाइने छिन्। तर पति मर्यो भने तिनी त्यस कानुनबाट मुक्त हुन्छिन् र अर्को पुरुषसँग विवाह गरी भने पनि तिनी व्यभिचारिणी हुँदिन। यहाँनिर चाहिँ व्यवस्थाबाट हामी चाहिँ जब व्यवस्थाबाट चाहिँ अनि यहाँभन्दा मुनि पढ्यो भने यसको हामी चाहिँ निचोड पाउँछौँ। तर यहाँनिर चाहिँ व्यवस्थाबाट चाहिँ हामी कहाँबाट ख्रीष्टको अनुग्रहमा आएका छौँ, हामीले चाहिँ त्यहाँनिर हामीले यस्तो पाउँदछौँ। तर यहाँनिर चाहिँ के भन्नुभएको छ भने नि, हामीले जब श्रीमान जीवित छ, अघि येशूले भन्नुभयो त्यागपत्र दिए तापनि तिमीहरू अरूसँग विवाह गर्छौ भने व्यभिचारी हुन्छौ। तर उहाँले पनि त्यही नमरेसम्म चाहिँ के हुन्छ, जब श्रीमान श्रीमती मरेको छैन भने चाहिँ हामीले अर्को विवाह गर्न पाउँदैनौँ, हामी अर्को विवाह गर्न पाउँदैनौँ, किनभने हामी व्यभिचारी हुन्छौँ। यहाँनिर ठिक त्यही उदाहरण दिनुभएको छ पावलले। अनि हामी कतिपल्ट यो वचनलाई गौर गर्दैनौँ, यो वचनलाई हामी चाहिँ निहाल्दैनौँ, तर बाइबलले भन्दछ जति पनि चाहिँ हामी ख्रीष्टका जनहरू छौँ, हामी बाहिरको मानिसलाई, बाइबल नपढेको मानिसलाई त हामी केही भन्न सम्झाउन हामीलाई गाह्रो हुन्छ। तर हामी बाइबल पढ्ने मानिसले यो बुझ्न पर्ने हुन्छ कि यदि हामीले आफ्नो श्रीमान श्रीमतीलाई चाहिँ छोटपत्र दिएर अन्त विवाह गर्छौँ भने व्यभिचार हुन्छौँ। व्यभिचारी बाइबलले भन्दछ, व्यभिचारी सधैँ व्यभिचारी भएर आउँछ। त्यो एकताल मात्र बिहे गर्दा मात्र होइन। तर म जान्दिनँ, म न्याय गर्ने होइन, होला परमेश्वर अनुग्रहको हुनुहुन्छ, होला परमेश्वर दयालु हुनुहुन्छ, घुँडा टेक्यो पश्चाताप गर्यो भने होला क्षमा दिनु होला, त्यो मेरो हातको कुरा होइन। तर बाइबलले भन्छ व्यभिचारी हुन्छ। तर अरू बाइबलले पनि भन्दछ जानी जानी पाप गरेको क्षमा हुँदैन भनेर। बाइबल पढी पढी चाहिँ हामीले त्यो काम गऱ्यौँ भने के हुँदछ, हामी दोषी ठहरिन सक्दछौँ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि यो वचन मैले कतै प्रचार पाएको थिइनँ, कतै प्रचार चाहिँ कसैले गरेको अहिलेसम्म सुनेको थिइनँ। प्रेम, श्रीमान श्रीमतीको प्रेमको विषयमा मैले धेरै सुने, तर यो विषयमा विवाह विच्छेदको विषयमा चाहिँ सुनेको थिइनँ। त्यसैले मलाई यो भिडियो बनाउन मन लाग्यो। हुन्छ, परमेश्वरलाई धन्यवाद। फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।